नमस्कार दर्शकवृन्द, मिथिला टेलिभिजनको शिक्षा बहसमा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, लामो प्रतीक्षा पछाडि माध्यमिक शिक्षा परीक्षा एसईई को परीक्षाफल प्रकाशित भएको छ। एक दिन अगाडि मात्रै। विद्यार्थीहरूले अत्यन्त महत्त्वका साथ प्रतीक्षा गर्ने एसईई को परीक्षाफललाई कसरी आम जनसमुदायले लिएका छन्, यो अहिले बहसको विषय बनिराखेको छ। 4,82,000 विद्यार्थीहरू सहभागी हुने मुलुककै अत्यन्त महत्त्वका साथ हेरिने यो परीक्षा यो वर्ष भिन्न ढङ्गबाट सम्पन्न भयो र भिन्न ढङ्गबाट परीक्षाफल प्रकाशित गरियो। यस विषयमा प्रत्यक्ष सरोकार राख्ने विद्यार्थीकै भावना के छ, त्यो विषयमा हामी छलफल गर्दैछौँ। शिक्षकसँग, शिक्षाविदसँग, शिक्षा मन्त्रालयका पदाधिकारीहरूसँग धेरै टेलिभिजन, रेडियोहरू अथवा सञ्चार माध्यममा कुराकानीहरू आयो, तर जो सहभागी छन् ती विद्यार्थीको धारणा के छ, उनीहरूले कस्तो अनुभूति गरे, कोरोना कहर र जीवनकै अत्यन्त महत्त्वपूर्ण आइरन गेट मानिएको माध्यमिक शिक्षा परीक्षा, यो दुईटालाई एकैपटक फेस गर्न पर्दा विद्यार्थीले कस्तो अनुभूति गरे र अहिलेका नयाँ पुस्ताका विद्यार्थीहरूले आफ्नो योजनाहरू कसरी बनाइराखेका छन्, उनीहरू कति समीक्षात्मक छन्, उनीहरूले आफ्नो जीवनलाई कसरी बुझेका छन्, भविष्यको योजना के छ, यी विषयहरूमा हामी चर्चा गर्नेछौँ। र आजको शिक्षा बहस हामीले अलि भिन्न ढङ्गबाट चलाउँदैछौँ र तीनजना एसईई परीक्षामा उत्कृष्ट ग्रेडका साथ उत्तीर्ण भएका विद्यार्थीहरूलाई हामीले मिथिला टेलिभिजनको स्टुडियोमा बोलाएका छौँ। म क्रमशः परिचय गराउन चाहन्छु। अनुज्ञा नेपाल हुनुहुन्छ, उहाँ एम्बिशन एकाडेमी मध्यबानेश्वरबाट एसईई परीक्षा उत्तीर्ण गर्नुभएको छ। त्यसै गरी सेन्ट जेभियर्स स्कूल जावलाखेलबाट उत्कृष्ट ग्रेडका साथ एसईई परीक्षा उत्तीर्ण गर्ने प्रज्वल न्यौपाने आजको शिक्षा बहसमा हुनुहुन्छ। प्रज्वल न्यौपाने।
नमस्ते।
अनि त्यसै गरी देबाशिश चन्द भ्याली भ्यू स्कूल मध्यबानेश्वर, उहाँले पनि उत्कृष्ट ग्रेडका साथ एसईई परीक्षा सक्नु भएको छ। अनुज्ञा नेपाल 4, जिपिए 4 र दुईजना भाइहरू उहाँहरूले 3.95 जिपिएका साथ माध्यमिक शिक्षा परीक्षा उत्तीर्ण गर्नुभएको छ। म अब बहस सुरु गर्ने अनुमति चाहन्छु। अनुज्ञा बहिनी, एसईई परीक्षा कसरी चाहिँ तयारी गरिराखेको थियो बहिनीले, अनि एक्कासी 11th आवरमा आएर परीक्षा त हुँदैन रे भन्ने सुन्दा कस्तो अनुभूति भयो?
ट्राई त एकदमै गरेको थियो, अब दिन रात खटेर पढिरहेको थियौँ, अब कति दिन निन्द्रा बिग्रेको थियो होला, अनि त्यत्रो गर्दा पनि लास्ट आवरमा आएर एक्जाम रोकिँदा एकदमै नराम्रो लाग्यो।
खुसी भइएन? धेरै विद्यार्थी त खुसी हुन्छन् नि, परीक्षा नहुने भयो भनेर खुसी हुन्छन् नि, नानुलाई त्यस्तो लागेन?
एकदमै नराम्रो लागेको थियो।
के कारणले नराम्रो लाग्यो?
अब त्यत्रो एक वर्ष गरेको मेहनत एकैछिनमा जाँदा अलि मन खिन्न भएको थियो।
अनि प्रज्वल बाबुले के अनुभूति गर्नुभयो?
मलाई चाहिँ भन्नुपर्दा एकदम मिश्रित भाव आएको थियो मनमा। एक त भन्नुपर्दाखेरि त मलाई पनि एक हिसाबले नराम्रो र एक हिसाबले राम्रो पनि लागिरहेको थियो। जसरी भन्नुपर्दा एक वर्ष लामो समयसम्म जुन हामीले प्रिपरेसन गरेका थियौँ, तयारी गरेका थियौँ, त्यो सब पानीमा त गयो गयो, तर त्यसको मलाई राम्रो पक्ष चाहिँ सरी त्यो त गयो गयो, तर त्योभन्दा अझै भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ यो जाँच कहिले आएर कहिले सकियोस् र कहिले म यो बाधाबाट छुटौँ र आफ्नो 3 महिना लामो छुट्टी रमाउँ भनेर बसिरहेको थिएँ। र त्यसै क्रममा आएर यो जाँच नहुने हुँदाखेरि चाहिँ त्यो जाँच सकिसकेको जुन एउटा भावना हुन्छ, जुन जाँच सकिसकेपछि एउटा रिलिफ हुन्छ, त्यो रिलिफ मैले एक्सपिरियन्स गर्न पाइनँ भन्ने विषयमा चाहिँ मलाई अझ बढी दुःख लागेको थियो। जुन तयारीभन्दा पनि त्यो कुरामा बेसी मलाई अलि मनमा अलि चुसुक्क भए जस्तो अनुभूति भएको थियो। र स्वाभाविक कुरा हो कि अलि डर त लागिरहेको थियो नै, अत्यन्त डर लागिरहेको थियो कि अब जाँच कस्तो हुने हो, के हुने हो। त्यसै गरेर त्यो डर एक किसिमले अब लम्बियो, त्यो डर अहिलेलाई टर्यो भन्ने हिसाबले अलिअलि चाहिँ मनमा खुसी पनि लागिरहेको थियो कतै कतै। त्यसै कारण मलाई चाहिँ एकदम मिश्रित भावना उत्पन्न भइरहेको थियो मनमा।
अनि हाम्रो देवाशिष बाबुले कसरी लियो त्यसलाई?
अब हामीले अब 10 कक्षामा प्रवेश गरेको पहिलो दिनदेखि नै हामीलाई थाहा थियो अब धेरै मेहनत गर्नुपर्छ, एसईई परीक्षा भनेको ठुलो महत्त्व बोकेको परीक्षा हो। त्यसैले अब धेरै अनगिन्ती टेस्ट, अनगिन्ती परीक्षाहरू दिएर हामीले आफूलाई त्यस एसईई परीक्षाका फाइनल परीक्षाका लागि तयार गरेका थियौँ। तर अब भोलिपल्ट परीक्षा र आज बेलुकै परीक्षा अब स्थगित हुने निर्णय सुन्दा त अब मन खिन्न भएर आयो, दुःख लाग्यो। अब के हुने हो, हामीले यति वर्षसम्म गरेको मेहनत, दिनरात खटेर गरेको मेहनत अब काहीँ पानीमा डुब्ने हो कि होइन, अब त्यस्तो मन खिन्न भएर आयो।
अब देवाशिष बाबु, परीक्षा स्थगित भएको सूचना आयो अनि एसईई परीक्षा हुन्छ नै भन्ने रह्यो नि त।
हजुर
यता कोरोना कहर छ, विश्वभरि मान्छेहरू मरेका समाचारहरू बाबुहरू नानीहरूले सुनिराखेका छौ।
हजुर।
अनि त्यस पछाडि त्यो बिचमा परीक्षाको एउटा डर त्रास भय एउटा विद्यार्थीलाई, राम्रो विद्यार्थीलाई हुनु स्वाभाविकै हो हैन। अब त्यो बिचमा जब पछाडि एसईईको परीक्षा नै नहुने भयो हैन, यसलाई चाहिँ विद्यालयको आन्तरिक मूल्याङ्कनबाट 11 कक्षामा भर्ना हुने बाटो खुल्ने भयो भन्दा कस्तो लाग्यो?
अब एसईई परीक्षा स्थगित भयो भन्ने अब खबर सुनेपछि अब परीक्षा कहिले हुने हो कि हुने हो कि नहुने हो भन्ने विचार जहिले पनि मनमा आइरहन्थ्यो। अब हुने भए कसरी हुन्छ, कहिले हुन्छ भन्ने विचार आइरहेको थियो। तर अब यो देशमा फैलिएको कोरोनाको कहर र अब मानिसहरूको अब स्वास्थ्यको महत्त्वका कारण सरकारले यो लिएको यस निर्णयमा, एसईई परीक्षा स्थगित गर्ने निर्णयमा अब म आफ्नो सहमति जनाउँछु। किनभने अब सबैभन्दा महत्त्वपूर्ण भनेको आफ्नो स्वास्थ्य हो। अब मान्छे स्वस्थ भयो भने अब भविष्यमा काम पनि गर्न सक्छ। तर अब स्वास्थ्य नै बिग्रियो, अब कोरोना लागेर मान्छे अब केही ठुलै क्षति भयो भने त अब मानिसहरूले अब आफ्नो देखेको सुनौलो भविष्यको सपनाहरू कसरी साकार गर्न सक्छन्? त्यसैले अब स्वास्थ्यको हिसाबले हेर्ने हो भने चाहिँ म यो सरकारको यस निर्णयसँग सहमत थिएँ।
अनि प्रज्वल बाबुलाई जस्तो एसईई परीक्षामा प्रत्यक्ष आफू बसेर पहिला पहिला जस्तो परीक्षा भएर हामीले ग्रेड पाउँदा र अहिले चाहिँ विद्यालयको आन्तरिक मूल्याङ्कनबाट चाहिँ नि जुन रिजल्ट आएको छ त्यो दुईटामा कस्तो खालको महसुस गरिराखेको छ बाबुले?
अब त्यसमा भन्नुपर्दाखेरि मेरो प्रतिक्रिया के छ भन्दाखेरि यो जुन आन्तरिक मूल्याङ्कनबाट मार्क्स दिने, जुन आन्तरिक मूल्याङ्कनबाट ग्रेड दिने भनेर हामीलाई भनेर त्यो सूचना आउन साथ मेरो पहिलो प्रश्न थियो कि अब यो आन्तरिक मूल्याङ्कन भनेको यो पहिले दिएको परीक्षाहरू, स्कुलमै दिएको परीक्षाहरूलाई एभरेज लिएर दिने हो कि यो स्कुलले आफै यो विद्यार्थी कस्तो खालको क्षमताको विद्यार्थी हो भनेर दिने खालको ग्रेड हो भन्ने मेरो मनमा एउटा प्रश्न पलाएको थियो। र यो प्रश्नको उत्तर चाहिँ मैले राम्ररी यो ग्रेड आइसक्नु पश्चात मैले राम्ररी पाएँ। यो चाहिँ कुनै पनि हालतमा यो पहिले आएको मार्क्सहरूको एभरेज लिएको होइन भन्ने कुरा चाहिँ म एउटा विद्यार्थीको नाताले मेरो आफ्नो पर्सनल मार्क्सहरू जुन आएको थियो पहिले आन्तरिक मूल्याङ्कनहरूमा, ती मूल्याङ्कनहरूको एभरेज चाहिँ यो कुनै हालतमा होइन भन्ने कुरा चाहिँ म त्यो कुरा चाहिँ म भन्न चाहन्छु। त्यसै कारणले गर्दाखेरि यो चाहिँ एक किसिमले जुन तरिकाले जुन हामीले हेर्न सक्छौँ कि योभन्दा पहिलाको वर्ष 100 जनाले 4मा 4 जिपिए ल्याएका थिए, अहिलेको वर्ष 9000 चान्चुनजनाले 4मा 4 जिपिए ल्याएका छन् भन्दाखेरि त्यो 8,000 9,000को वृद्धि त हामीले त्यस्तो खालको शिक्षामा हामीले वृद्धि गरेको छौँ जस्तो मलाई महसुस भएको छैन। त्यस्तो खालको सरकारको पोलिसी चेन्ज आएको छ जस्तो महसुस भएको छैन मलाई। त्यसै कारण त्यो एकदम यो अनएक्सप्लेन्ड तरिकामा यो कसरी ग्रेड वृद्धि भयो भन्ने कुरा चाहिँ मैले जुन कुरा अघि भनेको थिएँ, यो आन्तरिक मूल्याङ्कनबाट होइन, यो स्कुलले नै आफैले यो विद्यार्थी कस्तो क्षमताको विद्यार्थी हो भनेर यो शिक्षकहरू मार्फतै लिएको।
भनेपछि प्रज्वल बाबुलाई चाहिँ नि ओभर ग्रेडिङ भयो भन्ने लाग्छ, मार्क्स धेरै दियो हैन, त्यो लाग्छ।
हजुर हजुर, एकदम एकदम हजुर।
अनुज्ञा नानु, जस्तो एसईईको एक्जाम हुँदाखेरिमा जुन वातावरणमा म परीक्षा दिन्छु, मैले आफ्नो पुरै चाहिँ क्षमता देखाउँछु भन्ने जुन व्यग्रता थियो, परीक्षा नै नभएर विद्यालयको आन्तरिक मूल्याङ्कनबाट जुन रिजल्ट नानुले अहिले जिपिए 4 नै ल्याएको छ, म बाबु नानी लगायत सम्पूर्ण 4,82,000 विद्यार्थीलाई मिथिला टेलिभिजनको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु।
हैन? नानुले के अनुभूति गरियो त?
मैले अब जस्तै रियलमै हाम्रो एक्जाम भएको थियो भने थोरै नै ग्रेड आएको भए पनि अरूले राम्रो गर्यो यस्तो उस्तो भन्नुहुन्थ्यो। तर अहिले अब यो स्कुलको इन्टर्नल मूल्याङ्कनबाट भएको छ जुन, यसमा चाहिँ अब राम्रै ग्रेड आए पनि अरूले पत्याउनु भएको छैन। मेन चाहिँ अब स्कुलले बढाइ चढाइ मार्क्स दियो यताउता भन्नुहुन्छ, तर मलाई चाहिँ त्यस्तो लाग्दैन। किनभने हामीले 3 घन्टा एक्जाम दिँदा जति कुरा लेख्छौँ त्यो कुरा हामीले एक वर्षमा त्योभन्दा 4 गुणा बढी सिकेको हुन्छौँ।
अवश्य।
त्यो हुँदा मलाई त्यो चाहिँ आन्तरिक मूल्याङ्कन भनेर स्कुललाई दोष दिनुहुन्छ जस्तो लागेन।
जस स्कुलबाट जे पठाइएको छ, जुन परीक्षाफल आएको छ, नानु चाहिँ सन्तुष्ट छौ, त्यसमा वैज्ञानिक आधार छ, ठिक छ, मूल्याङ्कन विधि ठिक छ, हैन?
हजुर हजुर।
अब प्रज्वल न्यौपानेसँग म जान चाहन्छु।
हजुर
अब जस्तो के छ भन्दाखेरिमा अहिले जब एसईईको परीक्षाफल प्रकाशित भयो नि, कोरोना ब्याच, परीक्षा नै नलिकन आफ्नो शिक्षकहरूले धमाधम नम्बर हालेर पठाएको ब्याच, जिपिए त स्वतः धेरै ल्याउने भयो भन्ने ढङ्गबाट यसलाई अलिकति न्यून मूल्याङ्कन गरिने, गलत ढङ्गबाट कुराकानीहरू बाहिर सुनिने गरेको बाबु नानीहरूले पनि सुनेकै अवस्था होला।
हजुर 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 हो।
यस्ता कुराहरू सुन्दाखेरिमा कस्तो लाग्छ नि?
यस्तो कुराहरू सुन्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि यो जुन एसएलसी अहिले पछिल्लो समयमा आएर जुन एसईई नाम दियो, यो जुन परीक्षण पद्धति थियो, यो एउटा चाहिँ एकदम यो एउटा शिक्षाको रूपमा भन्दा पनि एउटा सामाजिक स्ट्याटस, सोसल स्ट्याटसको रूपमा बेसी परिचित हुन पुगेको थियो यो परीक्षा। त्यसै कारण यो स्वाभाविक हो कि मानिसहरूले यसमा चेन्जेस आयो भने, यसमा केही अन्तर आयो भने यो परीक्षा प्रणालीमा यसले समाजलाई पनि सामाजिक रूपले पनि यसलाई अर्कै ढङ्गले हेर्नेछ भन्ने कुरा यो एकदम स्वाभाविक कुरा हो। किन भन्दा यो हरेक नेपालीको एकदम मनसँग जोडिएको एउटा शिक्षा, एउटा परीक्षा पद्धति को एउटा सिस्टम जुन हरेक नेपालीले एउटा आफूले पनि एक्सपिरियन्स गरेको र अरूलाई एक्सपिरियन्स गरेको देखेको एउटा नजिकबाट हेरेको सिस्टम भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो हो। तर जुन पछिल्लो समयमा आएर यो एसएलसी, यो एसईको यो सामाजिक रूपले जसरी आत्महत्याका केसहरू देखिए, जसरी अत्यन्त रूपमा स्ट्रेस लिने केसहरू देखिए, मानसिक तनाव लिने केसहरू देखिए, त्यसपछिको जुन समाजमा एउटा परिवर्तन चाहिरहेको थियो, त्यो परिवर्तनको हामी प्रतीक बनेर पहिलो ब्याच जुन चाहिँ एसईई नदिकन पनि हुँदो रहेछ है, एसईई नदिएर भने त्यो प्रणाली फलो नगरे पनि हुँदो रहेछ है भन्ने खालको एउटा मेसेज दिन जुन हामीले सफल भएका छौँ, त्यो मेसेज हेर्दाखेरि त्यो कोरोना ब्याच भन्नु आदि इत्यादि भन्नु मलाई त्यति मतलब लाग्दैन। किन भन्दा यो एउटा ठुलो एउटा भनौँ एउटा शिक्षामा एउटा रेभोल्युसनको सुरुवात भएको छ हाम्रो ब्याचबाट, कि एसईई नदिँदा पनि हुँदो रहेछ है, यसले त्यति फरक पार्ने रहेन रहेछ है भनेर त्यस्तो धारणा रहेको छ मेरो चाहिँ।
अब देबाशिष पहिल्यैदेखि विद्यालयमा राम्रो विद्यार्थी, सबैले आशा राखेको विद्यार्थी होइन। अब अहिले विद्यालयको आन्तरिक मूल्याङ्कनबाट गर्दा पनि बाबुले 3.95 जिपिए ल्याएर उत्तीर्ण भइएको छ होइन। अनि यो बाहिर यस्ता खालका टीका टिप्पणीहरू सुन्दाखेरिमा कस्तो लाग्छ नि?
अब बाहिर टिका टिप्पणी सुन्दा अब नराम्रो त लाग्छ। अब स्कुलमा पनि म राम्रै विद्यार्थी थिएँ, राम्रै ग्रेड आउँथ्यो, तर अब एसईई परीक्षा भनेको अब पहिल्यैदेखि महत्त्व बोकेर आएको परीक्षा भएकाले, एकदम महत्त्वपूर्ण परीक्षा भएकाले मान्छेको मनमा हुन्छ अब परीक्षा लेखेको भए के हुन्थ्यो, अब स्कुलबाटै मार्क्स दियो, अब यस्तो यस्तो भयो भन्ने हुन्छ। तर अब मेरो विचारमा चाहिँ यो आन्तरिक मूल्याङ्कनबाट भएको यो निर्णय यो अब निष्पक्ष रूपमा भएको भए चाहिँ अझ राम्रो हुने थियो। अब विद्यालयले अब आफ्नो विद्यार्थीलाई राम्रो, अब सबै विद्यालयले आफ्नो विद्यार्थीलाई राम्रै देखाउन चाहन्छन्। विद्यालयको अब नजरबाट हेर्ने हो भने यो ठिकै हो, तर निष्पक्ष रूपमा भएको भए यसको महत्त्व अझै राम्रो हुन्थ्यो, मानिसहरूले यसलाई अझै राम्रो रूपले हेर्ने थिए। अब मान्छेले आफ्नो विद्यार्थीले सिक्ने भनेको आफ्नो असफलताबाट हो। अब एकचोटि अब कम अङ्क आयो, दुईचोटि कम अङ्क आयो भने उसले अझै मेहनत गर्छ, अझै परिश्रम गर्छ अनि उसले आफूलाई सफल तुल्याउँछ। तर अब एकैचोटिमा उसले अब आफ्नो क्षमताभन्दा बढी मार्क्स, बढी अङ्क पायो भने ऊ अब एक किसिमले मात्तिन्छ, अब मेहनत नगरे पनि मार्क्स आउने रहेछ, अब म किन मेहनत गर्नु। अब यसै एसईई भनेको त यो पहिलो पाइदान हो। अब 11 12 ब्याचलर्स पछि अब अन्य अरू
जीवनका परीक्षाहरू छन् होइन?
हजुर। अनि अब त्यसमा उसले अब यही यस्तै अब मेहनत गर्नु पर्दैन, यसै पनि अब भइहाल्ने रहेछ भन्ने सोचेर अब यही तरिकाले अगाडि बढ्यो भने त ऊ जिन्दगीमा कहिल्यै सफल हुनेवाला छैन। त्यसैले अब निष्पक्ष रूपमा भएको भए चाहिँ यसले विद्यार्थीलाई फाइदा नै गर्थ्यो। तर मैले सबै विद्यालयले गरेको भनेको छैन, तर अब केही विद्यालयले चाहिँ अब विद्यार्थीहरूलाई क्षमताभन्दा बढी मार्क्स अब आफू विद्यार्थीको क्षमताभन्दा बढी अङ्क दिएकाले अब यो काहीँ न काहीँ चाहिँ अब अलि हानिकारक हुनसक्छ विद्यार्थीको भविष्यको लागि।
अनुज्ञा नानु, कतिपय मान्छेले अनुज्ञाले जिपिए 4 ल्याउँदाखेरिमा सरहरूले विद्यालयले अत्यन्त माया गर्ने मान्छे भएको भएर अनुज्ञाको जिपिए 4 आयो भन्ने ढङ्गबाट आरोप लाग्यो भने अहिले नानुले यही कार्यक्रम मार्फत त्यो जिपिए 4 म फेरि पनि कायम गर्न सक्छु भन्ने प्रतिबद्धता नानुमा छ कि छैन?
छ।
फुल्ली कन्फिडेन्ट छ हैन?
हजुर
कसैले त त्यो भन्न सक्छ नि त, हैन? विद्यालयको आन्तरिक मूल्याङ्कन हो, विद्यालयले दिएर अनुज्ञाले चाहिँ जिपिए 4मा 4 ल्यायो भनिदिन सक्छ। हिजो त्यो प्रश्न उठ्या थिएन। जिपिए 4 ल्याउनेको सङ्ख्या पनि निकै कम थियो, अहिले त 9000 प्लस छ, अघि प्रज्वल बाबुले भन्नुभयो हैन? जे होस् पछि पनि यत्तिकै मेहनत गरेर हामी गर्न सकिन्छ। अब धेरै विद्यार्थीहरू फेरि एसईई परीक्षा देलान्
हजुर।
अथवा नदेलान्। 90 वर्षको विरासत बोकेको एसईई परीक्षा यसलाई यही ढङ्गले कायम राख्नुपर्छ कि यस्तै आन्तरिक मूल्याङ्कनबाटै एसईई परीक्षा सदाका लागि चाहिँ नि समाप्त गर्ने के धारणा छ नानु?
एसईई पुरै समाप्त गर्नुपर्छ भन्दिनँ म, किनभने एसईईको पनि एउटा इम्पोर्टेन्स छ मान्छेहरूको लाइफमा। त्यो हुँदा एसईई नै पुरै इन्टर्नल एक्जामहरूबाट गर्न थाल्यो भने फाइनलमा राम्रो गर्छु भन्नेहरू, अनि त्यसपछि एसईई एकदम इम्पोर्टेन्ट हुन्छ भन्नेहरू, कसैको पनि त्यो एसईईको इम्पोर्टेन्स कोहीमा पनि बाँकी हुँदैन। त्यो हुँदा एसईई नै हुनुपर्छ जस्तो लाग्छ।
किनभने समाजले त धेरै महत्त्व दिएको छ नि त। फल्नाको छोरीले यो पटक एसईई दिँदैछ भनेर छरछिमेकमा सबैलाई चासोको विषय हुन्छ। छेउमै कसले पिएचडी गरेछ थाहा हुँदैन, कसले मास्टर्समा गोल्ड मेडल ल्याएछ थाहा हुँदैन, तर हैन नानु बाबुहरूले ल्याएको जुन मार्क्स छ त्यसमा सबैको आँखा परेको हुन्छ।
हजुर
यो हिसाबले त हाम्रो समाजले त महत्त्व दिएको छ नि, हैन?
हजुर।
के छ प्रज्वल बाबुको भनाइ?
यसमा मैले अघि भनिहालेँ जसरी यो स्वाभाविक एउटा रेस्पोन्स आएको थियो समाजबाट, यो एसईईको परीक्षा प्रणाली यसपालि परिवर्तन आएको एउटा स्वाभाविक रेस्पोन्स आएको थियो समाजबाट। र यसैमा के भन्नु छ त मलाई भन्दाखेरि यो एउटा जसरी मैले भनिहालेँ यो एउटा यो शिक्षा प्रणालीको एउटा परिवर्तनको पहिलो स्टेप हामीले हाम्रो ब्याचबाट हामीले नेपाल सरकारले सुरु गरेको छ र यसलाई म चाहिँ निरन्तरता दिनुपर्छ भन्ने धारणा राख्ने व्यक्ति हुँ। यसको मुख्य कारण चाहिँ के हो त भन्दाखेरि पछि जुन 12 सके पश्चात तपाईँ इन्जिनियरिङ गर्नुहोस्, तपाईँ मेडिकल फिल्डमा डक्टर बन्न जानुहोस्, तपाईँ होइन विदेश जान्छु म, एसएटिज दिनुहोस्, एसिटिज दिनुहोस्, टोफेल दिनुहोस्, आइएल्ट्स दिनुहोस्, अनेक परीक्षा दिनुहोस्, तपाईँ 12 पछि जेसुकै पढ्छु भनेर परीक्षा दिन खोज्नुहोस्, त्यहाँनिरको परीक्षा पद्धति र त्यहाँनिरको परीक्षा प्रणाली अत्यन्त नै डिफ्रेन्ट र फरक रूपमा प्रस्तुत हुनेछ। यसकारण हामीले अहिले मेडिकलको इन्ट्रान्समा हेऱ्यौँ भने पनि 75% भन्दा बेसी विद्यार्थीहरू चाहिँ यो 12 पछिको जुन अब्जेक्टिभ प्याटर्नमा जुन मल्टिपल चोइस क्वेसन हुन्छ त्यस प्याटर्नमा हेर्ने हो भने 75% भन्दा बेसी विद्यार्थी फेल भइरहेको स्थिति देख्छौँ। त्यस कारणले गर्दा यसको मुख्य कारण चाहिँ मलाई यो एसईई परीक्षा र 12 पछि लिने परीक्षा जस्तो मलाई लाग्छ। किन भन्दाखेरि जुन हामीले एसईई परीक्षा दिन्छौँ र जुन हामीले एसईई परीक्षा दिन्छौँ र जुन हामीले 12को परीक्षा दिन्छौँ त्यो दुईटै परीक्षा चाहिँ सब्जेक्टिभ प्याटर्न जुन व्याख्या गरदेखि लिएर लामो उत्तर लेख्नेदेखि लिएर अत्यन्त रूपमा भिन्न खालको परीक्षा पद्धतिले लिने गरिन्छ र यो एउटा ड्रास्टिक चेन्ज एकैचोटि 12 पछि अर्को खालको परीक्षा पद्धति हुँदाखेरि चाहिँ एउटा नेपाल सरकारले ध्यान दिनुपर्ने कुरा हो र अहिले चाहिँ सही दिशामा धकेलिएको छ नेपालको शिक्षा प्रणाली भन्ने लाग्छ मलाई। त्यसैले यसलाई निरन्तरता दिनुपर्छ र एसईई मात्र नभएर अब 12को परीक्षा पनि परीक्षा पद्धति चेन्ज गरेर यसलाई 12 पछिको जुन अब्जेक्टिभ प्याटर्न क्वेसन हुन्छ त्यसलाई इन्टिग्रेट गरेर कसरी यो परीक्षा प्रणालीलाई कसरी 12 पछिसँग मिल्दोजुल्दो पार्न सकिन्छ भन्ने चाहिँ अब शिक्षा मन्त्रालयको अबको सोच त्यतातिर जानुपर्छ भन्ने मलाई लाग्छ।
भनेपछि प्रज्वलले चाहिँ नि अहिले हामीले जुन 10 क्लासमा, 11 क्लासमा, 12 क्लासमा जुन ग्रेडहरू ल्याउँछौँ त्यो आफ्नो ठाउँमा छ, त्यसले एउटा क्वालिटीलाई मेजरमेन्ट गर्ने कुरा छ।
हजुर हजुर
तर त्योभन्दा पनि बढी महत्त्वपूर्ण कुरा भने त इन्ट्रान्स हो।
हजुर
तर नेपालको सन्दर्भमा जुन हाम्रो औपचारिक परीक्षाहरू 10, 11, 12 मा हुने परीक्षा पद्धति र इन्ट्रान्सको परीक्षाको सिस्टम मोडलमा भिन्नता छ। यता सब्जेक्टिभ प्याटर्न छ, उता अब्जेक्टिभ प्याटर्न छ, एमसिक्यू प्याटर्न छ।
एकदम हजुर हजुर
यो भिन्न अपोजिट कुरामा हामी विद्यार्थीहरूलाई चाहिँ दिग्भ्रमित पारेका छौँ भन्ने प्रज्वलको सरोकार हैन।
हजुर हजुर।
यो बडा महत्त्वपूर्ण कुरा प्रज्वलले उठाएका छौँ। यसलाई हामी विशेष बहसमा फेरि बाबु नानीलाई बोलाएर हामी गरौँला। अब म देवाशीषसँग जान चाहन्छु, त्यही प्रश्न हैन। यो जुन एसईको रिजल्ट भयो हैन, मान्छेहरूले विभिन्न ढङ्गबाट टीका टिप्पणी गरे र बाबुले आफ्नो चाहिँ जुन अब्बलपना हो त्यसलाई म भविष्यमा गएर पनि म कन्टिन्यू गर्न सक्छु भन्ने हिम्मत छ नि?
अवश्य ममा त्यो हिम्मत छ। अब एसईईमा पाउनु भनेको अब यो आन्तरिक मूल्याङ्कन भनेको पनि हामीले दिएको परीक्षाबाट हो, हामीले सुरुदेखि गरेको मेहनतको नतिजा हो। त्यही भएर अब एउटा 3 घन्टाको परीक्षा लेखेर एउटा मार्क्स आएर आफ्नो भविष्य अब सुनौलो छ कि अन्धकारमा छ भन्ने थाहा पाउनुभन्दा वर्षभरि गरेको आफ्नो मेहनतको अब अन्तिम मूल्याङ्कनबाट थाहा पाउनु राम्रो हो। अब यसरी थाहा हुन्छ कुन विद्यार्थीले सुरुदेखि मेहनत गरेको छ, कुन विद्यार्थीले अब अन्तिममा अब कुन विद्यार्थीले अब यसै अब समय बिताउने गरेको छ भन्ने थाहा हुन्छ। त्यसैले अब टीका टिप्पणी भनेको चाहिँ अब यो भइराख्ने हो समाजमा। अब कसैलाई पनि अब नयाँ कुरो छिटै छिटै पच्दैन।
हैन?
अब
क्षमता भनेको त मार्कसिटमा भएको ग्रेड क्षमता त होइन नि, हो र?
होइन
जीवनमा हामीले जे कुरा गर्नुपर्छ त्यो मार्कसिटले त गर्दैन नि। मार्कसिट त कहिले राम्रो मार्क्स आउला, कहिले कम मार्क्स आउला, होइन? सधैँ एउटै ग्रेड पनि आउने होइन, त्यसमा त फ्लक्चुएसन, उतार चढाव, अप्स एन्ड डाउन्स त हुन्छ नै। तर हामी जीवनको परीक्षामा खरो उत्रन सक्नु पर्यो। के लाग्छ देवाशीषलाई?
हो, 3 घन्टाको पेपरले अब 3 घन्टाको परीक्षा लेखेर कसैको अब भविष्य सुनिश्चित हुन्छ भन्ने चाहिँ छैन। अब कसैले अब कसैको भाग्य पनि हुन्छ, जुन जुन अब क्वेसनहरू पढेको हुन्छ त्यही एक्जाममा आउँछ। कसैले अब सारा अब धेरै पढेको हुन्छ तर अब उसले अब कहीँ काहीँ थोरै मिस गरेको कुराहरू अब परीक्षामा आएर ऊ अब तल झर्न सक्छ। त्यसैले अब 3 घन्टाको परीक्षामा आएको ग्रेडले अब मान्छेको भविष्य सुनिश्चित गर्छ भन्ने चाहिँ अब त्यस्तो काहीँ पनि हुँदैन।
अनि यो एसईको परीक्षा चाहिँ कायम हुनपर्छ भन्ने छ कि 90 वर्षको इतिहास बोकेको छ नि। फल्ना सालमा यो बोर्ड फर्स्ट भएको थियो, यस्तो थियो, उस्तो थियो भनेर हाम्रो समाजमा त एसईकै विषयमा कुरा गरिन्छ, पहिलाको एसएलसी अहिलेको एसईई। अब यसलाई के गर्ने? बाबुको विचारमा चाहिँ यसलाई सदाका लागि यो अन्त्य गर्नुपर्छ कि यसलाई फेरि हामी रिभाइभ गर्नुपर्छ? यो एसईको परीक्षाले एउटा परम्परागत महत्त्व राखेको छ, यसलाई कायम राख्नुपर्छ भन्ने के छ धारणा?
अब यो एसईई भनेको पुरातात्विक महत्त्व राखेकाले अब यसलाई चाहिँ म निरन्तरता नै दिनुपर्छ भन्न खोज्छु। किनभने अब यस वर्ष त अब यस वर्ष अब विश्वकै हालत अब यस्तो छ, जताततै कोरोनाको महामारी फैलिएको छ।
विशेष कारणले
त्यसैले अब परीक्षा गर्ने यसपालि सम्भव पनि थिएन। त्यसैले अब यो वर्ष भनेको विशेष कारणले गर्दा अब हाम्रो परीक्षा हुन सकेन। तर अब आगामी वर्षहरूमा चाहिँ यो परीक्षालाई पहिला जस्तै निरन्तरता दिनुपर्छ भन्छु। किनभने अब एसईई भनेको एकदम महत्त्व बोकेको अब परीक्षा हो। अब 10 कक्षामा छिरेको पहिलो दिनदेखि नै हामीलाई अब हाम्रो दिमागमा भरिन्छ कि अब 10 कक्षा हो, मिहिनेत गर्नुपर्छ, राम्रो गर्नुपर्छ, यसले यो भनेको अब भविष्यको लागि काम लाग्ने परीक्षा हो भनिन्छ। त्यसैले अब 7 कक्षा, 8 कक्षा, 9 कक्षा जस्तै अब थोरै महत्त्व दिइयो, अब खास सिरियसली लिएन भने चाहिँ अब 11, 12 भनेको त 10 क्लासको अब कम 50% अब बढी मेहनत गर्नुपर्छ 10 क्लासभन्दा, अझ 50 टाइम्स बढी मेहनत गर्नुपर्छ भनौँ न। त्यसैले अब महत्त्व राख्यो भने अब समाजमा अब त्यसको केही अब ठुलो हैसियत रह्यो भने अब समाजकै लागि भए पनि मानिसले अब उसले के भन्ला, उसले के भन्ला भनेर पनि अब पढ्छन् मान्छेहरूले। त्यसैले अब मेहनत गर्न सिकाउँछ, महत्त्व भयो भने मेहनत गर्न सिकाउँछ।
यस परीक्षालाई प्राथमिकता दिने बानी विद्यार्थीको लागि राम्रो हो।
हजुर
हरेक परीक्षालाई विद्यार्थीले गम्भीरतापूर्वक लिनुपर्छ, होइन?
हजुर
त्यो एसईई परीक्षा हुनसक्छ, स्कुल कलेजले लिने टर्मिनल एक्जामिनेसन्सहरू हुनसक्छ, इभन युनिट टेस्ट नै किन नहोस्, examination is very important for all students, होइन र? परीक्षालाई हामीले न्यून मूल्याङ्कन गर्न भएन नि त, होइन? देवाशीषको धारणा त्यही हो।
हजुर।
गुड। अब म अनुज्ञासँग जान्छु। नानुले एउटा उदाहरण बन्नुपर्ने छ, होइन? एउटा आइकोन बन्नुपर्ने छ, एउटा स्टार बन्नुपर्ने छ, देशकै अभिभारा बोक्नुपर्ने छ। अहिलेका नयाँ पुस्ताले देशको बारेमा थाहा छ हामीलाई, हामी कति गरिब छौँ, नेताहरूको विषयमा पनि सुनेको होला, होइन?
अर्को विशेष कार्यक्रम राखेर हामी फेरि मजाले चर्चा गरौँला। अब नानुको चाहिँ नि जीवनको लक्ष्य के नानु? भविष्यमा गएर के हुने?
मेरो त्यस्तो फिक्स्ड लक्ष्य नै भनेर छैन अहिलेसम्म त।
केही एम त होला त, म यस्तो हुन्छु भन्ने।
मेरो साहित्यतिर अलि रुचि छ र बढी चाहिँ साहित्यतिरै जान्छु। अनि अब यता साइन्सतिरबाट केही भन्ने सोच छ अहिलेसम्म।
अब 11-12 चाहिँ के विषय पढ्ने त?
हजुर, साइन्स।
साइन्स पढ्ने। साइन्स पढ्ने। अनि साहित्य भनेको त त्यो पेसा भन्दा पनि आफ्नो सोखको कुरा भयो। साहित्यले धेरै कुराहरू दिन सक्छ। अनि पछि गएर के कुन प्रोफेसनमा लाग्ने?
इन्जिनियरिङतिर हुन सक्छ।
इन्जिनियरिङतिर इन्ट्रेस्ट छ। अनि इन्जिनियर कसरी भइन्छ भन्ने थाहा छ?
अलिअलि फर्स्टमा अलिअलि इन्फर्मेसन छ, अब बिस्तारै लिँदै जाने।
अलिअलि थाहा छ। 11-12 पछाडि इन्ट्रान्स एक्जाम हुन्छ, अघि प्रज्वल बाबुले बताए जस्तो हैन, आइओई इन्स्टिच्युट अफ इन्जिनियरिङ लगायत अरू चाहिने विश्वविद्यालयहरू छन्, त्यसको इन्ट्रान्स एक्जाम दिनु पर्यो। अनि इन्ट्रान्स एक्जाम नेपालमा कसरी लिने गर्छ थाहा छ नि?
हजुर
यता हामीले सब्जेक्टिभ प्याटर्न छ, उता अब्जेक्टिभ प्याटर्न छ हैन।
हजुर
भनेपछि राम्रोसँग मेहनत गरेर जानु पर्यो इन्जिनियर हुने, हैन त?
हजुर,
ल ठिक छ, धेरै राम्रो काम, हाम्रो तर्फबाट शुभकामना छ।
धन्यवाद।
अब प्रज्वलको के छ? What's your aim in life?
मेरो कुरा गर्नुपर्दाखेरि चाहिँ अब सबैजनाको अब अप्सन राख्नुपर्छ भन्ने मेरो धारणा हो। कुनै पनि काम गर्दाखेरि एउटै एकतर्फी लागेर त्यसमा आफ्नो पूर्ण 100% दिनु त ठिक छ, तर त्यो भएन भने त्यो 99% 1%ले चुक्यो भने त्यसलाई के गर्ने भन्ने कुराको प्रश्न पनि को उत्तर पनि हरेक मान्छे हुनुपर्छ भन्ने धारणाको मान्छे हो म। त्यस कारणले गर्दा मेरो पहिलो प्राथमिकता चाहिँ अहिलेको स्थितिमा पहिलो प्राथमिकता चाहिँ मेरो यो जुन प्योर फिजिक्स भौतिक विज्ञान रहेको छ त्यसमा मेरो एकदमै रुचि छ।
Good.
त्यसकारण म इन्जिनियरिङ पनि होइन, त्योभन्दा अझै प्योर फिजिक्सतिर जुन अझै बढी थियोरिटिकल हुन्छ, अलि एप्लिकेसन बेस्ड कम हुन्छ, त्यस्तो खालकोतिर चाहिँ मेरो बढी रुचि भएको।
साइन्टिस्ट हुने लक्ष्य राखेको जस्तो छ, फिजिसिस्ट, गुड, भौतिक शास्त्री,
हजुर, फिजिसिस्ट, हजुर, भौतिक शास्त्री त्यो रहेको छ। अब त्यो केही कथम भइहालेन, केही कथम 11-12 सकिन्जेलसम्म त्यो रुचि हरायो भने मेरो ब्याकअप प्लान अथवा अप्सन नम्बर 2मा चाहिँ मैले यो इकोनोमिक्स या पोलिटिक्स, यस्तै अर्थशास्त्र वा राजनीतिशास्त्र, यसमा मैले दोस्रोमा यसमा बेसी बढी रुचि जनाएको छु।
राजनीतिशास्त्र।
र यो चाहिँ मेरो एउटा ब्रेक जस्तो, जब भौतिक फिजिक्स पढ्दा पढ्दा अलिकति अल्छी लाग्न थाल्यो भने मेरो यसप्रति बढी रुचि रहेको कारणले गर्दाखेरि म पछि यसमा पनि करियर देख्छु आफ्नो भविष्य।
अब यस्तो वेल प्लान मान्छे, यस्तो चाहिँ नि परिपक्व मान्छे, पुरा ब्याकअप राखेर हिँडेको मान्छे, अनि कमिटेड पनि हुनु पर्यो नि त प्रज्वल।
हजुर हजुर, होइन, मेरो कमिटेड त पहिलो प्राथमिकता त फिजिक्स हो।
फिजिक्स, ल एकदम शुभकामना, धेरै धेरै शुभकामना है।
हजुर हजुर, धेरै धेरै धन्यवाद।
अनि के छ देवाशिषको what's your aim in life?
अब मेरो भनेको चाहिँ यो अब बिजनेस फिल्डतिर एकदम रुचि छ। अब मान्छे अब म देखिरहेको हुन्छु, अब बिजनेस गर्ने मान्छे अब विश्वमा प्रचलित मान्छे भनेको बिजनेसम्यानै छन्। अब कमाएका, नाम कमाएका, ख्याति कमाएका, पैसा कमाएका भनेको बिजनेसम्यानै छन्। तर अब मेरो बिजनेस ब्याकग्राउन्ड छैन, अब फ्यामिलीमा बिजनेस ब्याकग्राउन्ड छैन, त्यसैले अब ब्याकअप प्लान त हुनैपर्छ। प्रज्वलले भनेको जस्तै अब बिजनेस भनेको 100% रिस्क नै हो। अब फेल भइहाल्यो भने चाहिँ अब म साइन्स पढ्दैछु, अब डक्टर मेडिकलतिर नि मेरो बाटो खुल्यो, इन्जिनियरिङतिर नि बाटो खुल्यो, अब म्यानेजमेन्ट नै अरू केही सिए पढ्छु, एमबिए गर्छु भने पनि मेरो बाटो अब चौतर्फी बाटो खुलेको छ। त्यसैले अब मेरो मेन रुचि चाहिँ अब भनेको बिजनेस हो। बिजनेसमा चाहिँ अब एकदम इन्ट्रेस्ट लाग्छ।
अब केही वर्ष पछाडि एउटा देशकै ठुलो बिजनेसम्यानको रूपमा देवाशिषलाई देख्न पाइयोस्।
धन्यवाद।
पढाइमा अब्बल मान्छेहरूले त्यस्ता क्षेत्रमा हात हाल्यो भने देशको विकास पनि सम्भव छ, हैन? त्यो धेरै राम्रो विचार हो। अब अनुज्ञा,
हजुर,
यो सफलता हासिल गर्न सफलताको कारक तत्त्वहरू के के हो? परिवार, शिक्षक, विद्यालय, आफू स्वयं। सफलताको पछाडि के हुन्छ नानु?
सफलताको पछाडि भनेको सबभन्दा ठुलो हात आफ्नो फ्यामिलीको हुन्छ मेन। अब फ्यामिली सपोर्ट बिना हामीले केही पनि गर्न सक्दैनौँ। अनि त्यसपछि टिचर्सहरूको हुन्छ, किनभने टिचर्स बिना हामीले केही नयाँ कुरा सिक्नै सक्दैनौँ। अनि आफ्नो समाजको पनि हुन्छ, किनभने समाजले अब हामीलाई डिमोटिभेट गर्न थाल्नुभयो भने हामी केही पनि गर्न सक्दैनौँ। किनभने जस्तै अहिले हामीलाई मोटिभेट गर्ने भन्दा डिमोटिभेट गर्ने बढी हुनुहुन्छ, एसईलाई स्कुलले मार्क्स दियो यताउता भन्ने खालको। अनि त्यसैले मलाई लाग्छ समाजको पनि ठुलो भूमिका हुन्छ।
समाज होल सोसाइटीले इन्करेज गर्नु पर्यो, मोटिभेट गर्नु पर्यो, हैन? किनभने हामी समाजकै एउटा अङ्ग हो। एउटा नयाँ इस्यु नानुले रेज गरिदिएको अवस्था छ, यो विषयमा व्यापक छलफल हुन जरुरी छ। प्रज्वलको त्यही विषयमा के छ धारणा?
मेरो कुरा गर्नुपर्दा चाहिँ मेरो अब सत्य घटनामा आधारित एउटा कुरा राख्न चाहे यो विषयमा। कुनै पनि मान्छेको सफलताको पछाडि सूचनाको एकदम ठुलो रोल हुन्छ। सूचना यानि कि अब जस्तै अब नारायण सरले सोध्नुभयो कि अब इन्जिनियरिङ गर्ने के हो त, तिमीलाई थाहा छ कि थाहा छैन? यो कुरा यो कुरा एकदम एकदम इम्पोर्टेन्ट छ, किनभने म भन्न चाहन्छु मेरो आज फादर्स डे पनि रहेको छ र म मेरो बुवाको बारेमा केही भन्न चाहन्छु।
एक्ज्याक्टली, गुड।
मेरो बुवाले यो टिचिङमा यो ल्याबमा नाम निकाल्नु भएको रहेछ धेरै अगाडि, र यो ल्याबमा नाम निकाल्दाखेरि चाहिँ त्यतिखेर मान्छेहरूको के धारणा रहेछ भन्दा ल्याबमा चाहिँ यो त्यो त्यति राम्रो काम हुँदैन, ल्याब चाहिँ अलिक तल्लो खालको काम हो भन्ने, ओ हो त्यस्तो खालको काम हो, यो चाहिँ राम्रो होइन भन्ने खालको धारणा रहेछ त्यतिखेरको मानिसहरूको।
हो हो, जीविकोपार्जन गर्ने।
तर यो सूचना के थिएन भन्दा ल्याब पढेर पनि पछि डक्टर पढ्न, एमडी गर्न, डिएम गर्न, एमबिबिएस पढ्न पाइँदो रहेछ भन्ने सूचना थिएन।
अनि मेडिकल साइन्सको ब्याकबोन हो भन्ने पनि थाहा थिएन, हैन?
हजुर, त्यो पनि थाहा थिएन।
एक्ज्याक्टली,
त्यस कारणले त्यो सूचना नपाएका कारणले गर्दाखेरि मेरो बुवा आज त्यो मेडिकल फिल्डबाट डक्टर हुन सक्नु भएन।
भएन।
त्यसै गर्दाखेरि मेरो आफ्नै दिदी जो अहिले अमेरिकामा कम्प्युटर साइन्स पढ्दै हुनुहुन्छ, उहाँको जब +2 पास गर्नुभयो, अब हाम्रो परिवारमा यो सूचनै थिएन कि यो एसएटी दिएर टोफेल दिएर सजिलै स्कलरसिपमा अमेरिका जान पाइँदो रहेछ, पढ्न पाइँदो रहेछ भन्ने सूचनै थिएन। त्यसकारण मेरो दिदी अरू अरू अप्सनहरू हेर्न थाल्नुभयो, किन भन्दा यसको त सोचै थिएन, अरू अरू अप्सन हेर्न थाल्नुभयो र त्यसले बाधा त भन्दिनँ म, तर केही कथन समयमा अलिकति लम्ब्याइदियो उहाँको सफलता हासिल गर्नको लागि। त्यस कारणले गर्दा म भन्छु सूचना एकदमै महत्त्वपूर्ण जरुरी चिज हो।
जरुरी छ,
कुनै पनि मान्छेको सफलताको पछाडि सूचना एकदमै जरुरी चिज हो। जसरी समाज भनौँ, परिवार भनौँ इत्यादि कुरा त हामीले थाहा भएकै कुरा हो। त्योभन्दा बाहेक हजुर, त्योभन्दा बाहेक सूचना हुनुपर्छ मानिससँग।
सबैको शुभेच्छा हुन्छ नै। Right information at right time, हैन?
yes, हो, exactly, exact हो, हो, हजुर।
That is the greatest guideline in life. हामी सबैले बुझ्नु पर्यो, हैन? प्रज्वलले एकदम नयाँ राम्रो कुरा गरेको अवस्था छ। म यस्तो हुन्छु, I want to be a doctor, I want to be an engineer, I want to be a pilot भन्छन्, तर वास्तवमै हामी धेरैलाई कन्फ्युजन छ। त्यसो भएर अहिले हामी एसईई पढेका छौँ, यो एउटा स्टेप हो, हैन? अब योभन्दा पछाडि हामी 11 12 गइसकेपछि के गर्ने त? जस्तो I want to be, हैन, I want to go to America भन्ने धारणा हुनसक्छ, तर वास्तवमै म अस्ट्रेलियामा पढ्न चाहन्छु, त्यहाँको यो युनिभर्सिटीमा पढ्न चाहन्छु, वास्तवमै इन्फर्मेसन त हुनु पर्यो नि त। एकदम वन्डरफुल। अब देवाशिष,
अब सबैभन्दा महत्त्वपूर्ण भनेको त लगनशीलता, मेहनत, परिश्रम नै हो। अब आफूले गरेन भने अब पाएको सूचना पनि काम लाग्दैन, समाजको मोटिभेसन नि काम लाग्दैन, पेरेन्ट्सको सपोर्ट पनि काम लाग्दैन। अब आफैले मेहनत गर्नुपर्छ। अब समाज भनेको अब कस्तो हो भने अब केही नयाँ, मैले अघि भने जस्तै केही नयाँ गरेको अब सजिलै पच्दैन। अब कसैले केही नयाँ गर्न थालेको छ भने ऊ खुट्टा तान्ने धेरै हुन्छन्, तर जब ऊ त्यही नयाँ कुरा गरेर जब ऊ अब उच्च स्थानमा पुग्छ, जब सफल हुन्छ, तब त्यही समाजका मान्छेहरू अब
अब यसमा अलिकति अब्जेक्टिभ भएर देवाशिषले उत्तर दिनु पर्यो के, हैन?
हजुर
हामी टु the point कुरा गर्नुपर्छ। यङ जेनेरेसनको मान्छेहरू हामी बढी सब्जेक्टिभ भयौँ। बाबुको जुन सफलता आएको छ नि, त्यति राम्रो विद्यालयमा पढेको, हैन, यो रिजल्ट आएको, एक्लै त गर्न सकिन्न नि त। त्यहाँको शिक्षक, हैन, त्यहाँको इन्भाइरोमेन्ट, घरको वातावरण, ड्याडी मम्मीले दिएको इन्करेजमेन्ट, यो सबैको ओभरअल प्याकेज हो नि यो रिजल्ट त, होइन र?
हजुर, मैले भन्न खोजेको त्यो काम नलाग्ने होइन, तर सबैभन्दा फर्स्ट भनेको चाहिँ आफ्नो अब मेहनत, स्ट्रगल अनि लगनशीलता, आफ्नो डेडिकेसन हो। त्यो भएन भने चाहिँ अब केही पनि अब काम लाग्दैन। अब
जस आफूले मेहनत गर्नु पर्यो, हैन?
हजुर
आफू भलो त जगत भलो।
हजुर
आफूमा धेरै नित रहन्छ। धेरै धनी मान्छेका, धेरै राम्रो स्कुलमा पढेका मान्छेहरूले पनि राम्रो गर्नु सकेका छैनन्। त्यस कारणले आफूले आफूलाई चिन्न पर्यो भन्ने बाबुको विचार।
हजुर, फर्स्टमा चाहिँ अब आफैले गर्नु पर्यो, म गर्छु भन्ने आफ्नो अब डेडिकेसन आफैसँग हुनु पर्यो, त्यस फिल्डमा अब खटेरै लाग्नु पर्यो, अब दिनरात अब खोज्नु पर्यो, रिसर्च गर्नु पर्यो, अब त्यसको पछाडि अब लाग्नु पर्यो। त्यसपछि आउँछ अब पेरेन्ट्सको सपोर्ट अनि टिचरको अब सिकाइ, पेरेन्ट्सको सपोर्ट अनि अब समाज आफ्नो रिलेटिभहरूको अब कुराहरू त्यसपछि आउने हो। फर्स्टमा चाहिँ आफैले गर्नु पर्यो।
अनि अनुज्ञा, अब अहिले हाम्रो देशको राष्ट्रपति को हुनुहुन्छ थाहा छ नि?
हजुर। हजुर, विद्यादेवी भण्डारी।
भनिदिनुहोस् त। हो। अनि यो राजनीतिप्रति नानुको धारणा के छ? नेताहरूको विभिन्न खालको यो कोरोना कहरमा विभिन्न खालका समाचारहरू हामीले सुनिराखेका छौँ होइन?
हजुर।
अब नानु बाबुहरू जस्तो अब्बल मान्छे राजनीतिप्रति धारणा के छ?
मेरो राजनीतिप्रति त्यस्तो राम्रो पनि छैन, नराम्रो पनि छैन। भनेको अब नेताहरू नराम्रा होइनन्, तर नेताहरूको कामले गर्दा उनीहरूलाई नराम्रो बनाइरहेछ अहिले नेपालमा चाहिँ। अब हजुर, भनेको अब नेताहरू बिना देश चल्दैन, तर नेताहरू नै भ्रष्टाचारी भएपछि त कसरी देश चलोस्?
उनीहरू सुध्रिनु पर्यो। अब यो भोका मान्छे, हाम्रो असम्पन्नता, गरिबी होइन, अरू देशको तुलनामा हामीले गर्न नसकेको प्रगति गर्न नसकेको अवस्था देख्दा कहिलेकाहीँ अनुज्ञालाई म राजनीति गर्छु, यो देश र जनतालाई सुधार्छु भन्ने लाग्छ कि लाग्दैन?
कहिलेकाहीँ लाग्छ, किनभने म त्यो ठाउँमा भएको भए म नयाँ आइडियाहरू ल्याउँथेँ होला, नयाँ टेक्नोलोजीहरूको युज गर्थेँ होला जस्तो लाग्छ बेला बेला।
लाग्छ है।
हजुर।
अनि प्रज्वल बाबु के छ यसमा धारणा?
मैले जसरी भनिहालेँ, मेरो अब दोस्रो अप्सनै जिन्दगीमा करियरमा अगाडि जाने भनेको राजनीति र अर्थशास्त्रमा व्यापक रूपमा इन्ट्रेस्ट रहेको हुनाले मेरो धारणा के छ भन्दा यो कोरोना भनेको त यो त एउटा सर्ट टर्म अब अलमोस्ट पछिल्लो फेजमा आएर अहिले फेरि उत्पन्न भएको त छ, तर अब लामो समयमा हिस्ट्रीमा हेर्दाखेरि एउटा सानो एउटा बाधा जस्तो रूपमा देखिन्छ। तर जुन यो लङ टर्म हेर्दाखेरि नेपालको बारेमा लङ टर्म हेर्दाखेरि चाहिँ अब व्यापक रूपमा आर्थिक वृद्धिको अत्यन्त जरुरी छ। अहिले जसरी हामीले उत्तरबाट पनि र भारतबाट पनि जसरी हामीले व्यापक जुन एउटा शब्दको प्रयोग गर्ने पेलान नेपालले पाएको छ, यसको प्रमुख कारणै आर्थिक रूपमा आफू अब्बल नहुनु रहेको हो। जसरी हामीले लिपुलेख, लिम्पियाधुरादेखि लिएर बोर्डर इस्युदेखि लिएर अनेक कुराहरू भारतसँगको पहिलेदेखिको जुन वार्तालापमा तलमाथि आएको हो, त्यसको सम्पूर्ण दोष म नेपालको अर्थ विभागलाई दिन चाहन्छु। किन भन्दाखेरि कुनै पनि देश आफू आर्थिक रूपमा स्वतन्त्र छैन भने त्यो देश कहिल्यै पनि फरेन रिलेसनमा कहिले पनि आफ्नो प्रभुत्व जमाउन त्यति सफल नरहेको कारणले गर्दाखेरि चाहिँ त्यो देशले आफ्नो आर्थिक रूपमा अब्बलता हासिल गर्नु एकदम जरुरी छ। र यसको लागि चाहिँ नेपालमा मैले देखेको कृषि
अहिलेको नेताहरूप्रति के छ बाबुको दृष्टिकोण?
हजुर, अहिलेको तत्कालीन नेताहरूप्रति कस्तो भन्थे मानिसहरूले, अब अशिक्षित भए नेता, शिक्षित नेताहरू भएनन् भन्थे, तर अहिले त ठुला ठुला पदमा शिक्षित मान्छेहरू पनि बसेका देख्छौँ हामी। त्यति हुँदा हुँदै पनि हामीले देशमा त्यो व्यापक रूपमा जुन आर्थिक वृद्धिको जुन हामीले व्यापक रूपमा हामीले चाहना गरेको थियौँ, जसरी हामीले 2/3 दिएर अहिलेको सरकारलाई जितायौँ, जसरी हामीले अपेक्षा गरेका थियौँ कि यत्रो यो जुन पावर दिइसकेपछि त यत्रो एकीकृत रूपमा व्यापक रूपमा विकास हुनपर्ने थियो, त्यो चाहिँ अब नभएको हो कि भन्ने एउटा सानो प्रश्न हरेक नेपालीको मनमा अहिले उब्जिरहेको हुँदाखेरि म पनि त्यो प्रश्नप्रति स्वतन्त्र, त्यो प्रश्न मेरो पनि मनमा उब्जिरहेको छ। मैले भोट त हालिनँ, तर एक रूपमा भन्नुपर्दाखेरि हामीले साझा रूपमा 2/3 मत दिएर जिताएको सरकार हो, अपेक्षा राख्नु त स्वाभाविक कुरा हो। त्यसै कारणले त्यो जुन हाई लेभल अफ एउटा अपेक्षा राखेको थियो, त्यो अपेक्षा त्यति व्यापक ढङ्गले पुरा नभएको हो कि भन्ने पनि हामीसँग एउटा मनमा एउटा प्रश्न उठ्न गएको छ, त्यस्तो धारणा रहेको छ मेरो।
अनि देवाशिष, गाउँ, आफ्नो गाउँ थाहा छ नि, हामी
अब मेरो हजुर
बैतडी गइया छ।
कहिया छ।
अनि बैतडीदेखि काठमाडौँ आइयो, काठमाडौँमा पढियो होइन। अनि राजनीति गर्ने नेताहरू बैतडीको मान्छे प्रधानमन्त्री पनि भएको छन् पहिला होइन। त्यो गाउँ ठाउँ आदि इत्यादि त्यहाँको पछौटेपन देख्दाखेरिमा यो राजनीतिप्रति बाबुको धारणा के छ?
अब हामीले अब जब जुन हामी उमेरदेखि जुन उमेरदेखि अब बुझ्ने भयौँ तबदेखि हामी सुन्दैछौँ अब politics is a dirty game.
अब हामीले बुझेका छौँ, राजनीति कम्प्लिटली नबुझे पनि हामीलाई थाहा छ अब त्यहाँ के हुन्छ भनेर। नातावाद कृपावाद भनेको अब पहिलेदेखि चलिआएको, अब अहिले पनि चलिरहेछ, पछि पनि अब चल्छ नै होला। तर अब हाम्रो देशको राजनीतिको स्तर भनेको चाहिँ एकदम दयनीय छ। अब नेताहरू हाम्रा अब बुढा नेता भए, त्यो भनेको अब एक्सपिरियन्स हामीसँग धेरै छ तर युवा जोस छैन। अब मलाई मेरो विचारमा चाहिँ अब हाम्रो देशलाई चाहिएको भनेको एक्सपिरियन्स छँदैछ, त्यो साथसाथै युवा जोस पनि चाहिएको छ। अब आजकल हामी देख्दैछौँ नयाँ नयाँ युवा नेता, गगन थापा जस्ता नयाँ युवा नेताहरू आइरहेका छन्, तर अब यो भनेको धेरै समय लाग्छ। तर अब हाम्रो देशको राजनीतिमा भने चाहिँ एकदम एकदम ड्रास्टिक चेन्ज चाहिएको छ। अब देश विकास गर्ने हो भने चाहिँ राजनीतिमा हाम्रो देशको राजनीतिमा चेन्ज चाहिन्छ नै।
चाहिन्छ होइन त?
हजुर।
ल दर्शकवृन्द, हामीले भर्खरै कुरा गऱ्यौँ अत्यन्त मेहनती जेहेन्दार तीनजना फरक फरक विद्यालयका विद्यार्थीहरूसँग एसईई परीक्षामा केन्द्रित रहेर र उनीहरूको देश राजनीतिप्रति समग्र धारणा, उनीहरूले कस्तो लक्ष्य लिएका छन्, भोलि गएर के हुने भन्ने एउटा अब्बल विद्यार्थीहरूको धारणा जसले 4,82,000 विद्यार्थीहरूलाई प्रतिनिधित्व गर्न सक्छन्। यो एउटा एक्जेम्प्लेरी कार्यक्रम हो। बाबु नानीहरूको कुरा सुनिसकेपछि विद्यालय तहमा पढेका 70 लाखभन्दा बढी विद्यार्थीहरूले पनि यसै गरी आफ्ना कुराहरू जहाँ पनि व्यक्त गर्न सक्ने र समाजका विभिन्न कुराहरूमा क्रिटिकल हुन सक्ने क्षमता हासिल गर्न सकौँ। यो सन्देश आजको कार्यक्रमबाट हामीले दिन सकौँ। अनुज्ञा नेपाल, जसले GPA 4 ल्याएर अहिलेको एसईई परीक्षा उत्तीर्ण गरेकी छन् र उनी एउटा विद्यालयमा पनि सधैँ राम्रो उत्कृष्ट विद्यार्थी हो र एसईई परीक्षा वास्तविक रूपमै दिएको भए पनि र पछि आउने परीक्षाहरूमा पनि त्यो कायम राख्न उनी प्रतिबद्ध छन्, सक्छन्, सामर्थ्य राख्छन्। त्यसै गरी प्रज्वल न्यौपाने सेन्ट जेभियर्सका विद्यार्थी छन्। उनी स्कुलमा हुँदा पनि उनले आफ्नो ल्याकत प्रतिभा विभिन्न ठाउँहरूमा देखाएकै विद्यार्थी हुन् र देबाशिश चन्द पनि भ्याली भ्यू स्कुलका सानै कक्षाबाट राम्रो विद्यार्थी हुन्। यो विद्यार्थीहरूलाई सबैलाई यहाँ ल्याउन सकिएन, तर राम्रा विद्यार्थीको प्रतिनिधित्व यो एसईई परीक्षाको विषयमा विद्यार्थीकै धारणा के छ, अभिभावकले धारणा दिनुभयो, अरूहरूले धारणा दिनुभयो, तर विद्यार्थी नै के भन्छन् भन्ने कुरालाई हामीले यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरियो। मिथिला टेलिभिजनको शिक्षा बहसमा अर्को विषय र प्रसङ्ग लिएर फेरि म नारायण आचार्य अर्को अङ्कमा आउनेछु। त्यति बेलासम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। हिजो 5:55 जाँदा राष्ट्रकवि माधव प्रसाद घिमिरेको महाप्रस्थान भयो, उहाँको स्वर्गारोहण भयो। उहाँको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छौँ र शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना पनि प्रकट गर्न चाहन्छौँ। त्यसै गरी आज पुनित दिन, अभिभावकको प्रतिनिधित्व गर्ने बुवाको मुख हेर्ने दिन, यो पावन अवसरमा सम्पूर्ण बाउहरूलाई उहाँहरूले छोराछोरीप्रति राख्ने सकारात्मक धारणाका लागि हार्दिक अभिनन्दन पनि म यहाँ हामी चारैजनाको तर्फबाट गर्न चाहन्छु। Happy father's day. आफ्नो ख्याल राख्नुहोला, कोरोनाबाट जोगिनुहोला, स्वास्थ्यका न्यूनतम मापदण्डहरूलाई परिपालन गर्नुहोला। हस्त नमस्कार।